नमस्कार, नेपाल टाइम समाचारमा स्वागत छ। नर्भिक इन्टरनेसनल हस्पिटलले कोरोना भाइरस संक्रमणको विषयलाई लिएर फेसबुक लगायतका सामाजिक सञ्जालमा सम्प्रेषण भएको सूचना भ्रामक भएको भन्दै खण्डन गरेको छ। शनिबार बिहानैदेखि फेसबुक लगायत सामाजिक सञ्जालमा नर्भिक अस्पतालमा 8 जना कोभिड-19 का बिरामी भेटिएको भन्ने भ्रामक र झुटा सूचना प्रेषित भएको प्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै अस्पतालले संकटका बेला भ्रामक सूचना सम्प्रेषण नगर्न आग्रह गरेको छ। विश्व समुदाय नै चुनौती बनेको कोरोना भाइरसको संक्रमण भित्रिन नदिने राज्य जुटिरहेको संवेदनशील अवस्थामा सबै निकाय एक भई समस्याको समाधानमा जुट्नुपर्ने बेला यस्ता भ्रामक सूचना आउनु खेदपूर्ण भएको भन्दै भ्रम फैलाउनेलाई कारवाही गर्न पनि उसले माग गरेको छ। अस्पतालका नायब महाप्रबन्धक एवं प्रवक्ता आरपी मैनालीले हाम्रा संवाददातासँग कुरा गर्दै उपचाररत कुनै पनि बिरामीमा कोरोना भाइरसको लक्षण नदेखिएको स्पष्ट पारे। उनले अस्पतालले कोरोना संक्रमणको जोखिमबाट बच्न र बचाउनका लागि आवश्यक सम्पूर्ण तयारी गरेको स्पष्ट पारे। सरकारले अनुमति दिएको अवस्थामा कोरोना संक्रमणको परीक्षण गर्न सक्ने गरी तयारी अवस्थामा रहेको पनि उनले जानकारी दिए। उनका अनुसार अस्पतालले सामान्य ज्वरो आएका बिरामीलाई राख्ने गरी छुट्टै व्यवस्था गरेको छ।
यस्तो खालको भ्रामक समाचार पछाडि नलाग्नु भए हुन्छ र यति भन्दै यो समाचारको खण्डन गर्छु। नेपालमा राष्ट्रमा उपलब्ध सम्पूर्ण खाले प्रविधि त्यसको लागि हामीले परिचालित गरेका छौँ र आवश्यक पूर्वाधार पनि तयार गरेका छौँ, छुट्टै वार्डको व्यवस्था पनि गरेका छौँ र चिकित्साकर्मीहरूले के कस्ता सावधानी अपनाउने, नर्सिङ कर्मचारीहरूले के कस्ता सावधानी अपनाउने, व्यवस्थापनले के कस्ता सावधानी अपनाउने र कस्ता समस्या आयो भने के गर्ने भन्ने कुरा पर्याप्त तालिम हामीले दिइसकेका छौँ।
शनिबार बिहानैदेखि फेसबुक लगायत विभिन्न सामाजिक सञ्जालमा नर्भिक अस्पतालमा 8 जना कोभिड-19 का बिरामी भेटिएको सूचना प्रकाशित भएपछि अस्पतालले त्यस्ता बिरामी फेला नपरेको भन्दै प्रेस विज्ञप्ति नै जारी गरेको छ।